ओके, त नमस्ते साथीहरू, के छ हाल खबर? म तपाईँको होस्ट प्रशान्त श्रेष्ठ तपाईँलाई स्वागत गर्दछु अर्को ब्रान्ड न्यू भिडियोमा। सो साथीहरू, मैले यो च्यानलमा एउटा नयाँ सिरिज लिएर आएको छु, जुन सिरिजमा म तपाईँहरूलाई नयाँ इन्ट्रेस्टिङ अमेजिङ फ्याक्ट्सहरू बताउँछु, जुन कि तपाईँलाई नथाहा हुनसक्छ। साथीहरू, यो सिरिजको यो पहिलो भिडियो, म आशा गर्छु यो भिडियो तपाईँले मन पराइदिनुहुन्छ। यदि तपाईँले यो भिडियो मन पराइदिनु भयो भने प्लिज लाइक र कमेन्ट गरिदिनु होला। तपाईँले हाम्रो च्यानललाई सपोर्ट पनि गरिदिनु होला। सपोर्ट गर्नको लागि के गर्नुहोस् भने तल रहेको सब्सक्राइब बटनमा गएर क्लिक गरिदिनु होला र हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। सो यति गरिदिनुहोस्। यति गरिदिएपछि हामीलाई मोटिभेसन पनि आउँछ नयाँ भिडियोहरू बनाउने र तपाईँहरूको लागि हामी एकदम रमाइलो इन्ट्रेस्टिङ भिडियोहरू पनि बनाउने नै छौँ। साथीहरू, कुनै टाइम वेस्ट नगरिकन अब हामी हाम्रो भिडियोतिर जाउँ। साथीहरू, न्युजिल्यान्ड कन्ट्री जुन कि अस्ट्रेलियन कन्टिनेन्टमा पर्छ, त्यसलाई 2006मा एकजना व्यक्तिले इबेमा बेचिदिएको थियो। साथीहरू, इबेले त्यसलाई बन्द गर्नुभन्दा अगाडि त्यसको प्राइस $3000सम्म पुगेको थियो र धेरैभन्दा धेरै मान्छेले त्यसलाई किन्न खोजेको थियो। साथीहरू, सुन्दाखेरि अजिब लाग्छ र त्यो मान्छे कस्तो होला जसले पुरै न्युजिल्यान्ड देशलाई नै इबेमा बेच्न खोजेको थियो। साथीहरू, तपाईँको घरमा रहेको ल्यापटप वा कम्प्युटरको वेट कति होला? Maybe 5 kg to 15 or 20 kg। तर तपाईँहरूलाई थाहा छ साथीहरू, जुन फर्स्ट कम्प्युटर बनेको थियो त्यसको वेट कति थियो? साथीहरू, त्यसको वेट 30,000 केजी थियो र त्यसको हाइट 2.5 मिटरको रहेको थियो। सो साथीहरू, तपाईँले फर्स्ट कम्प्युटर र अहिलेको कम्प्युटरलाई कम्पेयर गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँले गुगलको बारेमा थाहा नै होला, अभियसली थाहा नै होला साथीहरू, किनभने गुगल विश्वको सबैभन्दा ठुलो सर्च इन्जिन हो। तपाईँले गुगलमा सबै चिज भेट्नुहुन्छ। सो साथीहरू, तपाईँलाई थाहा छ साल 1999मा गुगलका फाउन्डर्सहरूले गुगललाई $1 मिलियन बेच्न चाहेका थिए, तर अहिले यसको नेटवर्थ 527 बिलियन रहेको छ। कहाँ $1 मिलियन बेच्नु खोजेको गुगल अहिले 527 बिलियनको रहेको छ। धेरै राम्रो गर्यो गुगलको फाउन्डरहरूले। साथीहरू, Facebook, Instagram, Twitter, Pinterest and Tumblr जस्ता एपहरू छन्, त्यो सबै चाइनामा ब्यान्ड गरिएको छ, किनभने यो सबै अमेरिकन एप्सहरू हो, सोसियल मिडिया प्लेटफर्महरू हो, जुन कि चाहँदैन चाइनाले त्यसको देशमा पनि चलोस्। त्यसको कारणले गर्दा चाइनाले यी सबै एप्स, सोसियल मिडिया प्लेटफर्महरूलाई आफ्नो देशमा ब्यान्ड गरेको छ। साथै तपाईँहरूलाई ब्लुटुथको बारेमा थाहा नै होला। ब्लुटुथ चाहिँ एउटा वायरलेस कम्युनिकेसन फिचर रहेको छ, जसको मद्दतले तपाईँले एक ठाउँबाट अर्को ठाउँमा फाइल्स ट्रान्सफर गर्नु सक्नुहुन्छ या ब्लुटुथबाट गाना सुन्नु सक्नुहुन्छ। साथीहरू, यो ब्लुटुथ नाम चाहिँ एउटा किङको नामबाट आएको छ, जसको नाम चाहिँ किङ हराल्ड ब्लुटुथ रहेको थियो, जसले चाहिँ नर्वे र डेनमार्कलाई चाहिँ एउटा देश बनाएको थियो। विश्वको सबैभन्दा ठुलो स्पेस रिसर्च सेन्टर नासाको इन्टरनेट स्पिड 91 GB per second रहेको छ। साथीहरू, तपाईँ आफ्नो घरको वाइफाईको इन्टरनेट स्पिडसँग कम्पेयर गरेर हेर्नुहोस्, यो 91 GB per second it's really huge, एकदमै ठुलो रहेको छ। साथै तपाईँको फोनमा तपाईँले धेरै प्रकारको इमोजीहरू पाउनुहुन्छ, जुन चाहिँ तपाईँले च्याटिङमा युज गर्नुहुन्छ या म्यासेज लेख्नमा युज गर्नुहुन्छ, जसले तपाईँको एक्सप्रेसन या इमोसनहरू बताउँछ। तर साथीहरू, यो वर्ड इमोजीको कुनै पनि सिमिल्यारिटी लिङ्क छैन वर्ड इमोसनसँग, बल्कि यो चाहिँ इमोजी भन्ने वर्ड एउटा जापानिज वर्डबाट आएको हो, जुनमा चाहिँ ई चाहिँ पिक्चरको लागि स्ट्यान्ड गर्छ भने मोजी चाहिँ क्यारेक्टरको लागि स्ट्यान्ड गर्छ। विश्वको सबैभन्दा लार्जेस्ट हार्ड ड्राइभ चाहिँ 60 टिबीको रहेको छ र यो एसएसडी रहेको छ। र साथीहरू, यो 60 टिबी भनेको एकदमै ठुलो स्टोरेज रहेको छ। विश्वको 28% IT प्रोफेसनलहरूले चाहिँ आफ्नो जब र करियरहरूलाई आफ्नो साथी र फ्यामिलीसँग लुकाउने गर्छन्, किनभने तिनीहरूलाई लाग्छ यदि तिनीहरूले आफ्नो जब र करियर बतायो भने उनीहरूले त्यही IT प्रोफेसनलहरूसँग फ्रीमा टेक सपोर्ट माग्छन् र विदाउट मनी उनीहरूले तिनीहरूको लागि काम गर्नुपर्छ। यो पनि एउटा इन्ट्रेस्टिङ फ्याक्ट रहेको छ। साथीहरू, यो चाहिँ एकदमै अमेजिङ फ्याक्ट रहेको छ। रियल डायमन्ड चाहिँ एक्सरेमा देखिँदैन रे। साथीहरू, एक्सरे मेसिन तपाईँलाई थाहा नै होला, यदि बडीको एक्सरे गर्नु पऱ्यो भने या कुनै अब्जेक्टको पनि एक्सरे गर्नु पऱ्यो भने एक्सरे मेसिनहरू युज हुन्छ र त्यो मेसिनबाट हामीले एक्सरे स्याम्पल पाउँछौँ। तर साथीहरू, रियल डायमन्ड चाहिँ एक्सरेमा देखिँदैन। एक्सरेमा चाहिँ रियल डायमन्ड नदेखिनुको कारण चाहिँ एक्सरेहरू चाहिँ डायमन्डबाट पास हुँदैन रे, त्यसको कारणले गर्दा रिफ्लेक्सन अकर हुन्छ। सो तपाईँले रियल डायमन्ड वा फेक डायमन्ड छुट्याउनु पऱ्यो भने तपाईँले एक्सरे मेसिनमा गएर एक्सरेबाट हेर्न सक्नुहुन्छ त्यो डायमन्ड रियल हो कि फेक हो। सो यो पनि एकदम नलेजफुल फ्याक्ट रहेको छ तपाईँहरूको लागि। सो साथीहरू, म आशा गर्छु तपाईँले भिडियो मन पराइदिनु भयो होला। यस्तै भिडियोको लागि प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियो तपाईँलाई राम्रो लाग्छ भने लाइक पनि गरिदिनु होला। आजको लागि यति। See you in the next videos. Bye bye, take care, Jay Nepal.